अहिले म झापा जिल्लाको शिवसताक्षी नगरपालिका वडा नम्बर 11 मा चाहिँ अवस्थित जुन सिरुको फुल रहेको स्थानमा म आएको छु। यो चाहिँ झिलझिलेदेखि थोरै मासतिर सतासी धाम जाने बाटो करिब 200 मिटर, 150-200 मिटर परतिर अलिकति मासतिरपट्टि उत्तरपट्टि रहेको ठाउँ हो यो। म तपाईहरुलाई देखाउन चाहन्छु यहाँनिर सेताम्मै सिरुको फुलहरू फुलेर चाहिँ हेर्न लायक दृश्यहरू छन् अहिले। त ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो ठ्याक्कै रोड छ है। रोडदेखि यतापट्टि ठ्याक्कै यसो पश्चिम साइडतिर चाहिँ यो तरिकाले सिरुको फुलहरू टकमक्क फुलेर हेर्न लायक अवस्थामा सजिरहेको छन्। म तपाईहरुलाई उक्त भिडियोहरू त्यहीँ गएर देखाउने कोसिस गर्दैछु। साथमा मसँग मेरो हितैषी
ओहो
भाइ पनि यहाँनिर चाहिँ है मसँग यो सिरुघारी यसो भ्रमण गर्नका लागि आएको छन्।
हेलो, दामी दाइ, उडेको उडेको भिडियो हाल्नु न, उडेको।
म तपाईहरुलाई देखाउँछु अगाडिपट्टिको दृश्य पनि देख्न सक्नुहुन्छ। अहिले हामी यो जुन सिरु घारी, सिरु बारीतिर भनौँ, घारी या फुलतिर प्रवेश गरेका छौँ। यहाँ अस्ति नै मैले एकपल्ट भिडियो खिचेर लगाएको थिएँ र टिकटकमा धेरै साथीहरूले भन्दै हुन्थ्यो यो कहाँको हो, कस्तो छ र यो कति जग्गामा फैलिएको छ भनेर। यहाँनिर अहिले थोरै थोरै दुई चारजना यसो 5-10 जना टिकटक चाहिँ बनाउनु या रमाइलो गर्न चाहिँ आउनुभएको रहेछ। देख्न सक्नुहुन्छ एकदमै यो क्यामेराले भ्याएसम्म पुरै सेताम्मे छन्। अहिले हावा चलेर चाहिँ हल्का यो फुलहरू उडिरहेको छ चारैतिर। भाइ कस्तो लागिरहेछ भाइ यहाँको माहौल?
एकदमै दामी छ त यार। म त धेरै वर्ष पछाडि पनि फेरि आएको कि, लगभग 8 वर्षै भयो होइन।
दामी छ है?
यो अब पहिले हामी हुँदाखेरि त यस्तो थिएन।
थिएन है?
अब अहिले चाहिँ यस कुन सायद जुरेको होला सायद मलाई पनि होइन, यो देख्नुको लागि, यो भ्यूहरू हेर्नुको लागि। यदि तपाईँहरू पनि हेर्न चाहनुहुन्छ, टिकटक भिडियो बनाउन चाहनुहुन्छ, यहाँ आउन चाहनुहुन्छ भने हाम्रो शिवसताक्षी नगरपालिका 11 स्थित यो चाहिँ पर्छ होइन। ठ्याक्कै झिलझिलेदेखि उत्तर माथि हाम्रो सतासी धाम जाने बाटो लगभग 250-300 मिटर मासतिर आएपछि चाहिँ यो तपाईँले चाहिँ पश्चिम साइडमा चाहिँ देख्न सक्नुहुन्छ है त। आउँदाखेरि आउनु होला सबैजना, रम्नु होला, रमाउनु होला, टिकटक बनाउनु होला है त साथीहरू।
यो चाहिँ भनेको फेरि ठ्याक्कै सरकारी जग्गामा पर्छ है भाइ?
हजुर, यो चाहिँ हाम्रो वन कार्यालयको जग्गामा पर्छ, वन कार्यालय अन्तर्गत पर्छ।
सरकारी जग्गामा पर्छ।
यहाँनिर चाहिँ हाम्रो काँडेतारहरू बार्नु भएको छ वन कार्यालयले, अनि हाम्रो शिवसताक्षी नगरपालिकाको वन जङ्गल पर्छ होइन। तपाईँहरू आए तापनि यहाँनिर भिडियोहरू बनाए तापनि यो ठाउँलाई आएर चाहिँ होइन तपाईँहरूले यो माडेर किचेर यसलाई चाहिँ उयो चाहिँ नगरिदिनु होला होइन, धलिमैली चाहिँ नगरिदिनु होला। तपाईँहरू आएर चाहिँ यहाँनिर एकदमै राम्रोसँगले टिकटकहरू बनाउन सक्नुहुन्छ। माहौल पनि हेर्नुहोस् एकदमै शीतल छ, यहाँ घाम लागे तापनि हावाहरू एकदमै आइरहेको छ, सो शीतल हुन्छ यहाँनिर। आइदिनु होला है त सबैजना। हाम्रो झिलझिले, हाम्रो शिवसताक्षी नगरपालिकालाई चाहिँ एकदम धेरै माया गरिदिनु होला।
भन्न चाहनुभयो भाइले पनि, भाइलाई पनि धेरै धेरै धन्यवाद।
यहाँ सिमलको रुख काटेको हो दाइ?
सिमल रुख काटेको छ अहिले, काटिसक्यो। पहिला उता उता पर पुगेर आउँ न ल। यो अहिले यसो यहाँ घुम्दाखेरि पनि है म अर्कै ठाउँ कता यस्तो फिल भइरहेछ क्या आज नि। यो यसरी सिरुको फुलहरू साह्रै राम्रो छन् है, साह्रै राम्रो। केटाकेटीहरू तर टन्नै यहाँ गर्छ है मान्छे, पर पनि रहेछ नि त हो।
म पर शीतलमा पनि बसिरहेको पर त कल पनि गाडिदिएको छ कि क्या।
पर पनि रहेछन्। होला होला होइन, अनि मान्छे त टन्नै पो आएको छ नि त आज त। अनि यस्तो राम्रो माहौल छ, यति राम्रो है। फेरि आज हावा चलेर अनि त्यस पछाडि शीतल पनि छ यहाँ, त्यही भएर पनि अलिकति माहौल बनिरहेको रहेछ यहाँनिर। यहाँनिर फिल्म सुटिङहरू गर्दाखेरि चाहिँ अझै है साह्रै राम्रो ठाउँ हो यो फिल्म सुटिङहरू।
समयको लागि समयको माग अनुसारको होइन लोकेसन चाहिँ एकदमै दामी छ त, बबाल छ ल।
त्यही त। अब ठ्याक्कै यहाँनिर एउटा जस्तै फिल्महरू चाहिँ टक्क कुनै सुट गर्ने जस्तै अब हुन्छ नि, सिन चाहिएको ठाउँमा चाहिँ यहाँ आएर गर्दाखेरि पनि एकदम राम्रो छ यो चाहिँ। ल हामी यति टाढा आइसक्यो, तर पुरै जहाँसम्म देख्न सकिन्छ त्यहाँसम्मै सेतो छ। यस्तो छ ठाउँ।
त्यो ढकमक्क फुलेको छ है भाइ, त परसम्म पो रहेछ त।
त्यही त परसम्म छ, पर परैसम्म छ। अहिले चाहिँ हावा चलेर यो फुलहरू पनि उड्दैछ, शीतल छ अहिले, घाम पनि लागेको छैन। यहाँनिर हिँड्दाखेरि पनि अर्कै मजा आइरहेछ अहिले।
स्वर्गीय आनन्द प्राप्त भयो त यार।
हो, अघिसम्म कस्तो गर्मी थियो होइन, यहाँ आएपछि अर्कै फिल भयो। फेरि पानी पर्ला जस्तो, पानी पर्यो भने चाहिँ यो लगभग है पसिना पानी अथवा ठुलो पानी पर्यो भने चाहिँ यो फुलहरू सबै मार्छ होला है।
पसिनै झऱ्यो भने चाहिँ
पानीले पनि लगभग
खासै बिगार्दैन।
बिगार्दैन। त्यही त। अब यहाँ
अब माथि माथिको चाहिँ जान्छ होला, सुकिनु लागेको छ, यो उतै छ होइन, यस्तो यस्तोहरू चाहिँ जान्छ होइन, पछि फेरि आउँछ त्यो।
त्यही त। अब यहाँ कति साथीहरूले चाहिँ त्यो टिकटकको भिडियो हेरेर आउने विचार गर्दैछु भन्दै हुन्थ्यो है। विचार गरेर आउनु होला, किनभने तपाईँ आउनुहुँदा फेरि यतातिर फुल नरहला अनि फेरि दुःख पाउनु होला। तर आजसम्म चाहिँ अहिले आज कति गते पो ट्याक्कै 28 गते है, आज 28 गते के बार पो पर्यो, आइतबार।
28 गरेको आज आइतबार भयो।
28 गते आइतबारको लगभग अहिले 4 बज्यो दिउँसो बेलुकाको भनौँ न। अहिलेको अवस्थासम्म चाहिँ एकदम सकुशल छ है, फुल सकुशल अवस्थामा छ।